Hi guys, good morning, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अहिले चाहिँ बिहान भइसकेको छ अनि म चाहिँ उठिसकेको छु। अनि मेरो बहिनी चाहिँ मैले 50 चोटि बोलाउँदा पनि उठेको छैन। ऊ सपनामा बोलेर मलाई के के भनेर मलाई 4 बजीदेखि बोलाइरहेको थियो उसले। हेर्नुहोस् गाइज, ऊ बोलेकै छैन। बहिनी, हेलो बहिनी, ए बहिनी, हेर्नुहोस् गाइज, यहाँको प्रत्यक्ष प्रसारण हेर्नुहोस् गाइज, उठ्नु भएकै छैन उहाँ चाहिँ होइन। म चाहिँ अब उठेर यहाँ रेडी हुन लागेको छु, किनभने अब फेरि हाम्रो छिटै ब्रेकफास्ट पनि गर्नुपर्छ अनि साइक्लिङहरू पनि गर्नुपर्छ। अनि पछाडि फेरि अनि हामी लन्च गरेर अनि हामी घर फर्किने तयारीमा पनि हुनुपर्छ। त्यो भएर म चाहिँ उठेर रेडी हुँदैछु। उसलाई चाहिँ मैले हेर्नुहोस् है गाइज, कति धेरै बोलाइरहेको छु, ऊ चाहिँ बोलेको छैन, उठेको पनि छैन। अब मैले बोलाइरहेको छु, उठ्न उठ ए कान्छी। हेर्नुहोस् है गाइज, ऊ आँखा हेरे है गाइज। अब यसरी बोलाएपछि चाहिँ ऊ उठ्छ भन्ने मलाई लागिरहेछ। ल गाइज, अब ऊ अहिले सुतिरहेको छ, के के हुन्छ म तपाईँलाई देखाउँदै जान्छु है त गाइज। हेलो, हामी फाइनल्ली रेडी भएर निस्किसकेका छौँ।
अनि भिनाजुको कपडा पर्खिराखेको भिनाजुलाई दिनको लागि।
म यस्तो भएँ, हामी यस्तो भयौँ।
अनि म यस्तो भएँ।
अब हामी फेरि पछि देखाउँछौँ। मर्निङ भ्यू हेर्नुहोस् गाइज, कस्तो राम्रो, वाउ, देख्नुहोस् मर्निङ भ्युज, wow. Hi.
Hello guys, good morning, day 2 in Sukute Beach. अब हाम्रो चाहिँ स्न्याक टाइम भइसकेको छ। अघि हजुरलाई देखाए अनुसार हामी उठ्यौँ, फ्रेस भयौँ,
होइन त हजुर,
हो,
मेकअप गऱ्यौँ, रेडी
के खाँदै
म
भएर झऱ्यौँ।
हुनुहुन्छ?
पाउरोटीमा जाम हाल्दैछु।
हामी ब्रेड जाम खाँदैछौँ। स्न्याक चाहिँ एकदम धेरै राम्रो लाग्यो।
अन्डा पनि छ है, अन्डा गाइज, बिहान बिहानको इनर्जीको लागि एप्पल छ, त्यसपछिबाट यो के वाटरमेलन अनि ब्रेड जाम र घोडाको दाना चना
गाइज म यहाँ छु। अब हामी खान्छौँ एप्पल चना खान्छौँ हामी है।
चाहिँ खान्छ।
हामी खान्छौँ।
अनि त्यस पछाडिबाट के हुन्छ गाइस, let's see, हेर्दै गरौँला, हामी अपडेट दिँदै गर्छौँ।
हेर्नुहोस् है गाइज, चना ब्रेड खाँदैछौँ हामी।
अरू?
हामी ब्रेकफास्ट गर्दैछौँ।
अरू?
त्यस पछाडि हामी
बिहान बिहान इनर्जीको लागि फ्रुट पनि छ, एग पनि छ।
त्यहाँ हेर्नुपर्छ। घुमार पानी देखा त, घुमार दुईजना देखा त।
ल हेर, कति आउँछ हाम्रो।
दाइ दाइ
चेस
गाइस, फाइनल्ली हामी चाहिँ अब साइक्लिङ, जिपलाइन दुइटै गर्दैछौँ।
साइक्लिङ गर्न जाँदैछौँ है। हेर्नुहोस्,
चस्मा लगाएर
सुरु गरिसक्नु भयो हो? ए हजुर,
म झुन्डिन्छु अब।
रुपलाइन
हामी गर्दैछौँ यहाँबाट उहाँ
साइक्लिङ
जिप लाइन यसमा होला, साइक्लिङ यसमा होला,
हो। अँ
हो, जिप लाइन यसमा हो, साइक्लिङ यसमा हो।
जिपलाइन यो हो दाइ,
कस्तो छ हेर्नुहोस् है गाइस,
यो जिपलाइन, उता कुनाको जिपलाइन, बिचको साइक्लिङ।
बिचको दुईवटा साइकल होइन।
यो दुइटा साइक्लिङ हुनुपर्छ क्या।
यो दुइटा त भन्यो नि,
हेर्नुहोस् अब के के हुन्छ देखाउँदै।
जिपलाइनमा तल हुँदैन नि त, डोरी माथि मात्रै हुन्छ नि।
के भयो?
केही पनि भएको छैन, म एक्साइटेड पनि छैन,
होइन, एकदम विचार गरेर बसिरहेको।
किन?
म जिप लाइन गर्ने नि होइन।
म जिपलाइन गर्ने हो अनि म एक्साइटेड छु।
म पनि छु
हामी पनि छौँ, हामी पनि हो छौँ।
हो। ल let's see, हामी फेरि भेट्नेछौँ होइन त।
हामी नि छौँ After cycling.
So finally guys, हाम्रो यो साइक्लिङ आइसकेको छ यहाँ रेडी।
यसमा दाइ जानुहुन्छ, यसमा दाइ जानुहुन्छ, त्यसमा चाहिँ म
Guys, I am ready.
र को हुन्छ अहिले थाहा हुन्छ।
जान्छु होला, हेरौँ।
ल हेर्नुहोस् है गाइज, साइक्लिङ गर्ने हजुर नगर्ने भन्नुभयो नि त।
हामी चाहिँ साइक्लिङको लागि रेडी।
हो, म नगर्ने।
अब गएर बनाउनु भिडियो मेरो।
भिडियो बनाउनु, फोटो खिच्नु। साइक्लिङ गरेको पनि म तपाईँहरूलाई देखाउँछु।
इन्जिनियर
यहाँ अहिले रेडी प्रक्रिया हुँदैछ है गाइज। ल हेर्नुहोस्,
Cycling, I am ready.
हामी चढ्ने
सोफा आइज तपाईँ।
ब्रेक नभएको साइकल
चढाउँ
एकछिन है गाई गाई अब अर्को बनाउनु हिँड्न लाग्यो।
सेफ्टीको लागि म जाँदैछु, हेर्नुहोस् है गाइज। हो,
हुँदैछु यहाँ।
दिनु पऱ्यो नि त, हल्का हल्का दिने, मजा लिने नि त।
अँ।
ल यता आइज।
मिसिने चिज हो
गाइस, अब मेरो दिदी चाहिँ रेडी
किनभने सेफ्टी लगाएको छैन।
अँ,
भइसकेकी छ जिपलाइनको लागि, सरी, साइक्लिङ प्लस जिपलाइन दुइटैको लागि रेडी भइसकेकी छ।
म चाहिँ गाइज, म रेडी हुँदैछु।
पहिला हात छिरा उहाँहरूले गरिदिनुहुन्छ।
उहाँले कट्टु लाउँदै हुनुहुन्छ, हात कट्टु।
हार्नेस हो।
यसको वेटको पनि मापदण्ड होला होइन?
कुन छ?
यहाँ कति किलोसम्म बस्न मिल्ने भन्ने होला नि त।
त्यसको छैन।
छैन है?
मलाई सोधी लाउला।
यस
होइन।
हामीले 122 किलोको लेडिज खेलाएको छ।
ए ल,
ए, तँ त उनीहरूको तिग्रो बराबर रहेछस्।
एउटा तिम्रो
गाइस, हाम्रो चाहिँ यहाँ मेरो दिदीको वेटको फन भइरहेछ।
ए, हाम्रो चाहिँ यता अगाडि झुन्डाउने हो यो।
अहिले यस्तै छ, अहिले कामेर।
ए।
पछाडि पनि हो होइन।
केही हुँदैन होइन, आफ्टर साइक्लिङ पनि हेरौँला नि कस्तो हुन्छ रियाक्सन होइन, एक्सपिरियन्स हामी सुनाउने छौँ,
एक्सपिरियन्स, जिन्दगीको पहिलो एक्सपिरियन्स हो है गाइज।
हामी देखाउने पनि छौँ होइन।
साइकल चलाउन आउँछ है तपाईँहरूलाई?
ए,
मजाले आउँछ।
उहाँ त साइकल मास्टर हो नि।
म त मास्टर हो,
भुँडी सिद्ध्याएको मास्टर हो।
मास्टर हो म त।
साइकल रेस
यहाँ चाहिँ टाइटै हुने कि
साइकल मास्टर जे हो अहिले उहाँ तल बोल्नु सकिन्छ हो कि होइन?
पख्नु है, म कसिदिन्छु। यो ऊ निकाल्नु त
काँटा
ए यो त्यो
कपाल चाहिँ अलिक पछाडि मिलाएर
यस्तो गरौँ न,
कपाल समाएर बस होइन होइन।
होइन,
काँटै लाउनु मिल्दैन शोभा।
तल ल्याउँदा हुन्छ भयो त होइन।
तल लाउनु भयो।
पछाडि दाइ, म यो कपाल यता तानिदिन्छु।
Bye bye.
Hello guys,
त्यो तिमीलाई पनि लिएर आउनु हो, त्यसो लिएर आउनु है। अब म साइकल लिएर आउँछु, अनि दुईवटा साइकलमा तपाईँहरू जानुहुन्छ है।
हजुरले एउटा साइकल लिएर आउनु यसमा गएर।
म त्यो साइकल लिएर आउँछु।
त्यो डबल होइन,
अर्को छैन, यही त हो नि। सिङ्गल सिङ्गल चलाउने हो, राम्रो आउँछ।
म त त्यो डबल चलाउनु सक्दिनँ।
वान डबल हुन्छ नि त,
सक्नुहोस् त,
हल्का छ क्या।
हुन्छ हुन्छ।
होइन, त्यो देख्दाखेरि मात्रै त्यस्तो
फेरि फेरि फेरि।
यो समात्नु चाहिँ मलाई उ लाग्छ कि औषधि लागेको
होइन। तपाईँले एक हातले साइकल समात्ने हो, अनि जाने हो क्या।
अँ
यसो गर्ने होइन, बसौँ।
पक पक
उल्टो बस्यो क्या हो?
होइन, ठिक छ,
बस्ने हो, यहीँ टेकेर बस्ने हो, उठ्दैन होला नि त अहिले।
हो।
उठ्दैन।
अहिले यता टेक्नु न, अहिले माथि टेक्नु हो।
अँ, माथि टेक न, माथि हो।
यो एउटा हातले चाहिँ
दाहिने चला है, उताबाट उता हो, अँ उताबाट
पाइडल उता दाहिनेबाट
अँ अँ
हो हो।
प्याडल त अगाडि हो नि।
अगाडि हो।
अँ, अगाडि टिप्ने हो कि?
हामीले अरू साइकल जस्तै हो, जुन साइकल हामीले पहिला चलाउँथ्यौँ नि त्यस्तै हो क्या।
जस दाहिनेबाट स्वाइँ स्वाइँ जा ल, देउले नघुमानी, कन्फ्युज होला फेरि।
ल ल,
यस्तो तपाईँको नाम?
मेरो शोभा
शोभा है,
ल ठिक छ।
ठिक छ नि होइन?
उहाँ हेर्नुपर्छ।
सो गाइज, यति बेला चाहिँ मैले चाहिँ साइक्लिङको लागि एकदम रेडी भइरहेको थिएँ, तर यसमा चाहिँ जिप लाइनको देखाइरहेको छ, किनभने पहिला चाहिँ साइक्लिङ भएर त्यस पछाडि चाहिँ उताबाट फर्किँदाको जिप लाइन हो यो चाहिँ। तर देखाउँदा चाहिँ पहिला यो जिप लाइनको भिडियो अगाडि आएर साइक्लिङको पछाडि आउँदो रहेछ। त्यसैले गाइज मैले यो जिप लाइनकै भिडियो अगाडि राख्नुपर्ने भएको भएर चाहिँ मैले अगाडि राखेँ। यो जिप लाइन सकेपछि चाहिँ फेरि मेरो साइक्लिङको देखाउँछ। जिप लाइनमा चाहिँ यति रमाइलो लाग्यो कि मलाई धेरै नै रमाइलो लाग्यो। म एकदम खुसी पनि देखिरहेको छु यो भिडियोमा, रमाइलो लाग्यो। त्यस पछाडि ठ्याक्क अब साइक्लिङको देखाउँछ। यसमा चाहिँ मलाई अलिक डर डर लागिरहेको थियो, किनभने फर्स्ट टाइम हो मेरो जिप लाइन र साइक्लिङ चाहिँ फर्स्ट टाइम नै हो, फर्स्ट टाइमको एक्सपिरियन्स हो। तर मलाई एकदम डर लागिरहेको थियो। म त्यहाँबाट स्टार्ट भएर आइसकेर खोलाको छेउमा आइसकेपछि मलाई डर लागिरहेको थियो, किनभने म यहाँबाट अब खस्छु होला जस्तो मलाई फिल भइरहेको थियो। तर फेरि मैले सम्झेँ कि म त सेफ छु, भनेर मैले सम्झेँ। त्यस पछाडि म डर त लागिरहेको थियो मलाई, किनभने फर्स्ट टाइम पनि भयो अनि मलाई डर त लागिरहेको थियो। तर म जान चाहिँ गएँ। मेरो साइकल चाहिँ डबलवाला साइकल थियो। म चाहिँ अब चलाउँदै चलाउँदै गइरहेको थिएँ अनि अलि त्यो खोलानिर आएपछि चाहिँ मलाई अलिक डर लागिरहेको थियो। त्यही भएर मैले यताउति दायाँ बायाँ काहीँ हेर्न सकेको थिइनँ। यो म अलिअलि डर चाहिँ अब मेरो फेसमा देखिरहेको थियो कि थिएन त्यो तपाईँहरू नै भन्नुहोस् होइन गाइज। तर मलाई डर चाहिँ लागिरहेको थियो खोलाको छेउमा आएपछि। खोला नागेपछि चाहिँ फेरि मलाई डर हरायो, किनभने नजिकै आइरहेको थियो। उताबाट मेरो दाइले यताउति हेर्न भनिरहेको थियो, तर म हेर्न चाहिँ सकेको थिइनँ। नाइ म हेर्दिनँ भनिरहेको छु मैले होइन। रमाइलो लाग्यो फर्स्ट टाइम जिपलाइन र साइक्लिङको एक्सपिरियन्स चाहिँ मलाई भयो, रमाइलो लाग्यो। मलाई रहर पनि लागिरहेको थियो यो साइक्लिङ गर्न चाहिँ। जे होस् मेरो रहर पनि पुरा भयो। म हेर्दै हेर्दै अगाडि नै दायाँ बायाँ नहेरिकन अगाडि नै हेरिरहेको थिएँ गाइस, किनभने मलाई डर लागिरहेको थियो। मेरो दाइले उताबाट मलाई यताउति हेर भनेर भनिरहेको थियो, तर म डरले चाहिँ हेर्न सक्दिनँ, नाइ म हेरेँ भने मेरो पाइडलै अगाडि बढ्दैन भनिरहेको थिएँ मैले। त्यो भएको भएर अब खोलाको साउन्ड आउँछ, हावा आउँछ, त्यो भएको भएर मैले चाहिँ भोइस ओभर गरेँ गाइस। जस रमाइलो लाग्यो, फर्स्ट एक्सपिरियन्स पनि मलाई एकदम रमाइलो लाग्यो गाइस। मैले साइक्लिङ पनि गरेँ, जिपलाइन पनि गरेँ। मैले मेरो दाइले र मेरो बहिनीले गरेको हो। मेरो हस्बेन्डले चाहिँ गर्नु भएन, किनभने नेक्स्ट इयर नै गरिसक्नु भएको थियो अरे। त्यो भएको भएर ठ्याक्क म उसमा पुगेँ गाइज। त्यस पछाडि मेरो बहिनीको पालो आयो, तर मेरो बहिनी चाहिँ एकदम, म चाहिँ सेकेन्डमा गरेको। सो गाइज यसमा चाहिँ मेरो बहिनीको चाहिँ साइक्लिङ र जिपलाइन गरेको भिडियो नभएको भएर मैले राख्न पाइनँ।
म भिडियो गरेँ।
त्यस पछाडि हामी आफ्टर साइक्लिङ जिपलाइन पछि चाहिँ यो के हो यो गेमको नेम मलाई आएन। मेरो दाइ बहिनी र मेरो हस्बेन्डले चाहिँ ट्राई गर्नु भएको थियो एकदम। यसमा चाहिँ यसो ट्राई गरिरहेको रमाइलो लागिरहेको।
फाइनली गाइज हामी
साइक्लिङ गरेर जिप लाइन गरेर आयौँ।
जिप लाइन गरेर अब हामी लाग्यो।
एकदम धेरै डर लाग्यो,
मलाई चाहिँ त्यति धेरै लागेन, यो चाहिँ धेरै नै कामी नै
मलाई त डर लाग्यो। हेर्नुहोस् गाइज, हामीले के गर्यौँ भन्दा उयो साइक्लिङ गऱ्यौँ, देखा न आइज। हामीले यो साइक्लिङ गऱ्यौँ, त्यस पछाडिबाट हामीले यो जिप लाइन पनि गऱ्यौँ। मैले फोटोको लागि उतापट्टि कति राम्रोसँग हेरेको छु।
रमाइलो भयो। म फोटो भिडियो पनि हजुरहरूलाई म फेरि त्यो पनि हाल्नेछु। अब हामी चाहिँ खाना खान लाग्यौँ, खाना खाने बेलामा फेरि म देखाउँछु।
फाइनली गाइज हामी चाहिँ लन्च गर्दैछौँ।
गाइज हामी खाना खाँदैछौँ,
हामी लतार्दै हो अहिले।
माछा खाना, माछा खाना।
हाम्रो दाल, भात, सलाद, अचार, फ्रेन्च फ्राई, साग, आलु काउली, यो के अरे पापड, अनि हाम्रो माछा ग्रेभी, माछा ग्रेभी।
बिहान भोटेकोसीमा मारेको माछा, बिहान भोटेकोसीमा मारेको माछा यो।
माछा माछा ग्रेभी।
भिनाजु तपाईँलाई कस्तो लाग्यो माछा?
दामी।
तपाईँलाई?
ए पहेँलो पहेँलो मिठो छ।
अनि तँलाई कस्तो लाग्यो टेस्ट?
मलाई पापड कति मिठो लाग्यो खाना, अहिले म खाँदैछु।
खानाको टेस्ट? अनि पछि रिभ्यू दिने हो। Thank you.
ल हेर्नुहोस् गाइज, खाना यो आधी आधी हुँदैछ, यस्तो गर्नुपर्ने। अलि मिठो छ।
यति मिठो त लगभग काठमाडौँमा पाउँदैन ल।
खानेकुराहरू सबै एकदम मिठो। हामीले अलिक थापेर पनि खायौँ।
Best experience. आज यिनीहरूलाई पनि
हामीले माछा खायो, अब यो दाल चाहिँ माछालाई खाइदियो। यो के खाएन दालको माथि हेर्नु त।
अहिले परेकै माथि गएर।
एडिट गर्छौँ है। फाइनली गाइज हामी चेकआउट हुँदैछौँ होइन त?
चेकआउट गरेर निस्केको गाइज। अब हामी गर्मी भयो अब चाहिँ एकदम धेरै।
निस्क्यौँ गाइज, गर्मी भइरहेछ। चेकआउट गरेर निस्केको। अब हामी कता जान्छौँ फेरि तपाईँहरूलाई म फेरि देखाउने छु। हेर्नुहोस् मौसम एकदम राम्रो छ, घाम लागिरहेछ, यस्तो छ। हामी निस्केको, फेरि के के हुन्छ म तपाईँहरूलाई फेरि देखाउँदै गर्छु है त गाइज। Bye bye.
टक्क त्यो अटो होल्ड के
गाइज हामी चाहिँ यहाँबाट चेकआउट गरेर निस्किसकेका छौँ।
ए त्यो ह्यान्डब्रेकवाला ऊ मलाई थाहा भइसक्यो, त्यो अटोवाला हुन्छ।
यहाँको बच्चा एकदमै धेरै रमाइलो भयो।
ह्यान्डब्रेक
पर्छ।
त्यस
तपाईँले ब्रेक
खानाहरू
मैले बुझेँ
पछाडिबाट अब हामी सुकुटे बिचबाट
थिचेपछि आफै होल्ड भयो।
त्यो बुझेँ कि तपाईँको यो हुन्छ होइन, त्यो ट्याक्कै तान्ने नि,
निस्केर चाहिँ हामी let's see चाइना बोर्डरतिर जाने प्लानमा छौँ।
हो
अनि तानिसकेपछि ब्रेक लगाएपछि अनि एक्सिलेटर नथिचिकन हिँड्दैन।
चाइना बोर्डर पुग्यौँ भने के हुन्छ कसो हुन्छ हजुरहरूलाई देखाउनेछौँ।
हो।
रिटर्न हुन्छ या चाइना बोर्डरमै पुग्छौँ या के के गर्छौँ बाटोमा हजुरहरूलाई अपडेट गर्दै गर्नेछौँ। के कसो?
Yes, bye bye. Finally guys हामी खाडी चौर आइपुग्यौँ।
चाइनिज चक्लेटदेखि लिएर के खाने सब चाइनिज चाहिँ सबै पाइयो यहाँ।
खाडी चौरको बजार रहेछ यो चाहिँ, हेर्नुहोस्।
हेर्नुहोस् गाइज, हामी अलिअलि यसो थोरै, धेरै त होइन, थोरै जस्तो सपिङ गर्छौँ होला।
बाटो बनायो होइन, एकदमै एकदमै खालको बनाएको।
के हुन्छ let's see, हेर्दै जानुहोस् है त गाइज, होइन त?
हो, let's see के हुन्छ हेरौँ, के के किन्छौँ, कसो गर्छौँ, या नकिन्न पनि सक्छौँ, तर एटलिस्ट बजार त हेर्छौँ।
पहिलाको ब्रान्डहरू हेर्नु।
बजार हेर्छौँ, किन्यो भने देखाइहाल्छु, किनेन भने पनि थाहा भइहाल्छ।
पसले पसन्द।
एकदम हावा चलिरहेको थियो, सपिङ गऱ्यौँ। सपिङ बसिसकेको थियो। घर गयौँ। यहाँनिर हस्बेन्ड चाहिँ एकदम डान्स गरिरहनु भएको थियो, एकदम गीत बजिरहेको थियो, त्यो गीतमा चाहिँ डान्स गर्दै रमाइलो गर्दै हाम्रो फ्रेन्डलाई हाम्रो भेजिटेबल पनि थियो। फर्क्यौँ। भिडियो चाहिँ एकदमै थाहा भइहाल्छ गाइस। सपिङ गर्नु पनि छु, त्यही भएर भिडियोहरू देखाउनु चाहिँ मैले भोइस ओभर गर्नुपर्ने भयो। मेरो बहिनी चाहिँ रोड देखाउँदै हिँडिरहेको थिएँ, एकदम हावा चलिरहेको थियो। हेर्नुहोस् मेरो कपाल, हेर्नुहोस् मेरो बहिनीको कपाल यो केकको उसमा चाहिँ हामी
छैन
रमाइलो गर्दै हामी फर्किरहेको थियौँ। रमाइलो गर्दै, मौसमले पनि साथ दियो। रमाइलो गर्दै मौसमले पनि साथ दियो, गरमले नाइटको लागि चाहिँ गएको थिएन हामी। मौसमले पनि एकदम साथ दियो। रमाइलो गर्दै बाटोमा गफ गर्दै खानेकुराहरू खाँदै आइरहेको थियौँ। हावा चलिरहेको थियो एकदम।
जानु किन जानु,
तपाईँहरूले चाहिँ धेरै डान्स गर्न आउँदैन, मेरो बहिनीले एकदम रमाइलो डान्स गरिरहेको छ। यस्तै गर्दै आइरहेको छौँ। गीत बजिरहेको थियो, त्यो गीतमै रमाइलो गर्दै आइरहेको थियौँ हामी। यस्तै हो गाइज, रमाइलो भयो। तपाईँहरू पनि जानुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस्, फ्रेस हुनुहोस्। फ्रेस हुनको लागि एकदम रमाइलो ठाउँ रहेछ यो। धेरै दूर नभए पनि वान डे वान नाइटको लागि चाहिँ एकदम रमाइलो ठाउँ रहेछ। बारीमा चाहिँ राम्रै छ, राम्रो ठाउँ रहेछ। बोलाइरहेको भएर चाहिँ पछि पछि गएको थियो, त्यो भएर चाहिँ गयौँ, टक्कै रमाइलो गर्यौँ। यस्तो भयो गाइज, तपाईँहरू पनि जानुहोस्, घुम्नुहोस्, रमाइलो गर्नुहोस्, रमाइलो फ्रेस हुनुहोस्। फ्रेस हुनको लागि मेरो बहिनी चाहिँ गइसकेको थियो, तर मलाई चाहिँ एकदम जाडो लागिरहेको थियो, विदेशमै हुँदाखेरि चाहिँ हुन्छ म आएपछि जाउँला भनेर भनिरहेको थिएँ। तपाईँहरूले पनि आएपछि गइरहन रमाइलो लाग्यो। जे होस्, रमाइलो गर्दै आइरहेको छौँ। फाइनली गाइस, हामी बनेपाबाट उता लाग्यौँ।
हाई गाइस, हामी चाहिँ ब्याक टु होम हुँदैछौँ। बनेपाबाट पनि हामी उता गइसकेका छौँ।
हेर्नुहोस् है गाइस, मस्त आकाश पुरा खुलेको छ, घाम लागेको छ, बारीको तरकारी काउरी
सो गाइज, हामी चाहिँ बनेपाबाट उता लागिसकेको थियौँ। मैले चाहिँ एकदम आकाशको भ्यू देखाउँदै हिँडिरहेको थिएँ। हावा लगाएको भएर चाहिँ एकदम हावाको साउन्ड चाहिँ मेरो साउन्डभन्दा पनि बढी हावाको साउन्ड चाहिँ आइरहेको थियो। त्यो भएको भएर मैले चाहिँ साउन्ड यसमा चाहिँ एकदम त्यहाँनिर एकदम म बनेपामा चाहिँ आलु खेती मजाले हुन्छ कि गाइस, त्यो देखाउँदै देखाउँदै आकाशको भ्यू देखाउँदै आइरहेको थिएँ।
यस्तै छ। हामी फर्किँदैछौँ। आलु पनि लगाएको बारीमा, काउरी मात्रै होला, आलु काउरी
हावा लागेको भएर चाहिँ मैले चाहिँ भोइस ओभर गरेँ गाइस।
काउरी
प्लिज यसलाई तपाईँहरूले रमाइलो गरी अन्तिमसम्म यो भ्लग हेरिदिनु होला। रमाइलो छ, हामी रमाइलो गर्दै आइरहेको छौँ। एकदम घाम लागिरहेको छ, हजुरहरूले पनि देख्न सक्नुहुन्छ। हेर्नुहोस् आकाशमा भ्यू कस्तो राम्रो भ्यू देखिरहेको छ गाइस। म यही देखाउँदै आइरहेको थिएँ। यसमा पनि यति बेला पनि हाम्रो म्युजिक बजिरहेको थियो, क्या करूँ हाय कुछ कुछ होता है भन्ने गीत, हिन्दी सङ बजिरहेको थियो। अनि मैले चाहिँ त्यो सङमै चाहिँ बाहिरको हेर्नुहोस् आकाशको कस्तो पानी आउला जस्तो पनि देखिरहेको थियो, बादलहरू पुरै कालो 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 निलो भएको देखिरहेको थियो। म त्यो देखाउँदै म्युजिक सुन्दै आइरहेको थिएँ गाइज। फाइनल्ली गाइज, हामी यो देखाइराखेको सिन चाहिँ धापाखेलको नागदह हो गाइज। हामी बनेपा हुँदै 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 हामी चाहिँ नागदह आइपुगिसकेको छौँ यतिखेर। अब चाहिँ हामी चापागाउँ जाँदैछौँ, किनभने दाइ र बहिनीलाई छोड्नको लागि हामी उहाँ जाँदै थियौँ। यहाँ पनि म्युजिक बजेको भएर मैले यहाँ पनि भोइस ओभर गरेँ गाइज, किनभने म्युजिक।
हामी घर आइपुगिसकेका छौँ। आएर ड्रेस चेन्ज गरेर, मुख धोएर, फ्रेस भएर हामी चाहिँ फोटो भिडियो हेर्दैछौँ मोबाइलमा, टिकटकहरू पोस्ट गर्दैछौँ, रेस्ट गर्दैछु।
म यहाँ सुत्दैछु, मलाई कस्तो थके लाग्यो।
अब एकछिन हामी रेस्ट गर्छौँ, त्यस पछाडिबाट भाउजूले बाहिर भाले बनाउँदै हुनुहुन्छ, लोकल भाले। अनि लोकल भाले र ढिँडो खान्छौँ होला, त्यो पनि हामी देखाउनेछौँ अहिले पछाडि। अनि त्यस पछाडिबाट आजलाई यति नै। लोकल भालेको मासु र ढिँडो खाइसके पछाडि हामी भ्लगलाई इन्ड गर्दै फेरि भेट्नेछौँ अर्को भिडियोमा। Bye bye.
By.
गाइजहरू प्लिज झ्याउ नमानिकन हाम्रो सुकुटे बिचको फुल भ्लग हेरेर लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। Thank you.
Like subscribe नगर्न भुल्नु होला अनि कमेन्ट पनि
गर्न नभुल्नु होला।
नगर्न भुल्नु होइन, गर्न नभुल्नु होला भन्न भन्न भन्।
त्यही त भन्दैछु नि, गर्न नभुल्नु होला।
अँ ल भन्। अँ अनि अब हामी कहिले भेट्छौँ?
अब हामीहरू नेक्स्ट भ्लगमा भेट्छौँ।
नेक्स्ट भेट्छौँ। बाई।
Bye bye.